स्कुल छेकेको नानीहरू धेरैले राम्रो राम्रो पढे, एमएससी गरे, कतिले जेई काम गरिरहेको छ, कोही एडीसम्म ग्रेजुएट अथवा यो उमा पनि टिचिङहरूमा पनि गरिरहेको छ, कतिले विशेष गरी विभिन्न क्षेत्रहरूमा केही न केही गरेर खाइरहेको छ। हाम्रो यहाँ पढ्ने नानीहरू कोही पनि मैले देखेको छैन केही नगरी नबस्ने, कोही पनि त्यस्तो हारेर बसेको छैन। सबैले केही न केही कुरा गरेर खाइरहेको छ, गरिरहेको छ अनि आफ्नो जिन्दगीमा तरक्की गरिरहेको छ र यो एउटा ठुलो हाम्रो लागि उपलब्धि र खुसी हुने एउटा कारण बनिरहेको छ।
हजुर सर, एकदम स्वागत छ तपाईँलाई है। आज जुन चाहिँ यो स्वयं तपाईँकै स्कुल, आफ्नो स्कुल है, ले 25 वर्ष पुरा गरेको जुन चाहिँ यो सिल्भर जुब्ली सेलिब्रेसन आज एकदमै धुमधामले मनायो अनि स्वयं मुख्यमन्त्री उपस्थित हुनुभएको छ होइन। यसमा अलिकति के भन्न चाहनुहुन्छ है, यत्रो कस्तो प्रकारको कार्यक्रमहरू यो सफलतापूर्वक भयो, अलिकति बताइदिनुहोस् न।
यसमा सर्वप्रथम यहाँहरूलाई नमस्कार। यो 25 वर्षको एउटा रजत जयन्ती जो स्कुलले मनाउने चेष्टा गर्यो र विशेष गरी यो आजको कार्यक्रम समापनको कार्यक्रममा हाम्रो अति नै प्रिय सम्माननीय मुख्यमन्त्री स्वयं आएर हामीलाई यो समय दिनुभयो र यतिको खुसी अथवा यतिको आनन्द मैले कहिले महसुस गरेको छैन। आज जसै उहाँ आउनुभयो र हामीलाई समय दिनुभयो र हामीसँग रहेर उहाँले आफ्नो जति पनि गर्ने कार्यक्रम सब गरेर जानुभयो। यसमा म एकदमै एकदमै आजको कार्यक्रम सफल भएको म महसुस गर्छु।
जुन चाहिँ पहिला स्कुल जुन चाहिँ आजभन्दा 25 वर्ष अगाडि कस्तो प्रकारको स्कुल थियो र अहिलेसम्म कतिको परिणत भएको छ, यो अलिकति एक्सपिरियन्स बताइदिनुहोस्।
स्कुल सुरु गर्दा भनौँ झन्डै ज्ञानै पनि थिएन होला, अनि जसै सुरु गरियो र गर्दाखेरि यस्तो ठुलो सोच र ठुलो आशा पनि गरिएको थिएन, तर खेल खेलमै सुरु गरियो। तर 25 वर्षको अन्तरालमा यतिको सम्म आइपुग्दाखेरि अनेकौँ दुःख अडचन, अनेकौँ अवरोधहरू, हर प्रकारको अप्ठ्यारो कुरा पार गरेर आउनु परे तापनि नानीहरूसँग रमाएर नानीहरूसँग खुसी भएर बितेको 25 वर्ष सायद थाहा नै भएन हामीलाई। र यतिको समय आउँदै गर्दा लाग्छ नानीहरूको उपलब्धि हेर्दा, नानीहरूले गरेको सबै उनीहरूको हर प्रकारको विकास देख्दाखेरि एउटा हामीलाई शान्ति अनुभव हुन्छ अनि सन्तुष्ट पनि महसुस हुन्छ र लाग्छ सबैको नजरमा केही उपलब्धि गरेका छौँ।
र यो स्कुल पढेको विद्यार्थीहरू अहिलेसम्म कहाँसम्म पुगेको छ होला, कोही पनि एक दुईवटा बताइदिनुहोस्।
स्कुल छेकेको नानीहरू धेरैले राम्रो राम्रो पढे, एमएससी गरे, कतिले जेई काम गरिरहेको छ, कोही एडीसम्म ग्रेजुएट अथवा यो उमा पनि टिचिङहरूमा पनि गरिरहेको छ, कतिले विशेष गरी विभिन्न क्षेत्रहरूमा केही न केही गरेर खाइरहेको छ। हाम्रो यहाँ पढ्ने नानीहरू कोही पनि मैले देखेको छैन केही नगरी नबस्ने, कोही पनि त्यस्तो हारेर बसेको छैन। सबैले केही न केही कुरा गरेर खाइरहेको छ, गरिरहेको छ अनि आफ्नो जिन्दगीमा तरक्की गरिरहेको छ र यो एउटा ठुलो हाम्रो लागि उपलब्धि र खुसी हुने एउटा कारण बनिरहेको छ।
र स्कुलको अब यो बढोत्तरी पनि भएको हामीले सुन्यौँ है, कस्तो प्रकारले म्यानेज गर्नुहुन्छ? किन जुम एउटा यस्तो खालको ठाउँ छ जो चाहिँ अब यस्तै अब भिड जस्तोमा छ होइन। अहिलेसम्म तपाईँले अब चलाएर त अब सिल्भर जुब्लीसम्म पुग्नुभयो र अझै अब स्कुल बढ्दैछ, कस्तो प्रकारले म्यानेज गर्नु हुँदैछ तपाईँले, अब म्यानेज गर्नुहुन्छ फ्युचरमा?
यसमा अब विशेष गरी यो स्कुल बाहिरबाट हेरिहाल्दा धेरै सजिलो देखिन्छ, तर यो भित्र धेरैवटा हामीलाई खतरनाकको कुरा पनि छ, धेरै रिस्कहरू छ, धेरै खटिन पर्ने, धेरै चङ्खो बस्नुपर्ने र अब यसलाई बढोत्तरी गर्ने क्रममा हामीले धेरै कुरा सोच्नुपर्ने हुन्छ। किनभने नानीहरू हर उनीहरूको स्टेजमा हरेक प्रकारकै उनीहरूको आफ्नो आचरण व्यवहार हुन्छ, अनेकौँ किसिमकै एउटा रिस्कहरू हुन्छ। यसले गर्दाखेरि बढ्ने जो कार्यक्रम जो हाम्रो क्रम छ यसलाई हामीले एकदमै सोचेर हाम्रो विशेष गरी हाम्रो टिम, हाम्रो जति अन्य शिक्षक शिक्षिकागण छ, हाम्रो जति पनि अभिभावकगण छ, गाउँले महानुभावहरू छ, हामी सबै मिलेर यसमा साथ आत्मसात गरेर हामी अगाडि बढ्छौँ। अनि यसलाई हामीले के चाहिँ गर्नुपर्ने सबै कुरो सल्लाह गरेर हामी गरिरहेका छौँ।
आजको कार्यक्रम ओभरअल एकदमै भव्य रूपमा तपाईँले मनाउनु भएन, सम्पूर्ण गाउँलेवासी साथै विद्यार्थीहरू के भन्न चाहनुहुन्छ?
म आजको यस कार्यक्रममा एउटा म सफलतापूर्वक सकिएको म महसुस गरेको छु र आज जति पनि यस कार्यक्रममा विद्यार्थीहरू, स्वयं यस स्कुलका विद्यार्थीहरूले धेरै दिनदेखि खटेर, धेरै दिनदेखि उनीहरूले प्र्याक्टिस गर्दै र हर प्रकारको कामहरू गर्दै आइरहेको थिए भने विशेष गरेर शिक्षक शिक्षिकागणले पनि एकदमै आफ्नो कडा मेहनत गरे पश्चात आजको यस कार्यक्रममा यतिको सफलता आउन सके भने आजको कार्यक्रममा जसै सम्माननीय मुख्यमन्त्री उहाँको उपस्थितिमा सबै गाउँलेहरूले सबै आपसको, भनौँ आसपासको गाउँहरूबाट र जतिजना हाम्रो तिनै आदरणीय माननीय व्यक्तित्वहरू पनि यहाँ आइदिनु भयो र हामीलाई यो एकदमै ठुलो एउटा कोअपरेसन दिनुभयो र आजको यस कार्यक्रमलाई सफल बनाइदिनु भयो। यसमा म उहाँहरूप्रति एकदमै धन्यवादी छु र उहाँहरूलाई म मेरो मुखबाट यस समय म हरेकलाई सबैलाई मैले छुटेको छु भने पनि यसै मार्फत म उहाँहरूलाई एकदमै एकदमै आभार व्यक्त गर्न चाहन्छु।
सर, हामी सम्पूर्ण मिडिया टोलीबाट पनि तपाईँलाई फेरि पनि बधाई दिन चाहन्छु।
Thank you, धन्यवाद, धन्यवाद।